सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ बजार अनुगमन सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम लगायत धनुषाको बजारमा नक्कली चुरोटको बिक्री वितरण बढेकोले धनुषाको प्रमुख बजारमा अनुगमन गरिएको थियो। भारतबाट अवैध तरिकाले भित्र्याइएको सूर्या नेपालको खुकुरी चुरोटको नक्कली चुरोटको बट्टाहरू बजारमा अनुगमनको क्रममा भेटिएको छ। सूर्या नेपालको प्रतिनिधि, प्रहरी, पत्रकार लगायतका टिमले धनुषाको विभिन्न ठाउँमा अनुगमन गर्दा सयौंको संख्यामा खुकुरी चुरोटको नक्कली पाकेटहरू बरामद गरिएको छ। धनुषाको धनौजी गाउँपालिका स्थित बोहरवामा करण अर्जुन किराना पसलबाट 10 पाकेट, मिथिला बिहारी नगरपालिकाको विभिन्न किरानाबाट सयौं चुरोटको बट्टाहरू खुलेआम बिक्री वितरण भइरहेको पाइएको छ। खुकुरी चुरोट जस्तै ठ्याक्क कपी गरिएको नक्कली चुरोटको बट्टामा गोल्ड स्टप टोबाको प्राइभेट लिमिटेडको नाम लेखिएको छ भने उक्त कम्पनीको चुरोट 5 रुपियाँमा बिक्री वितरण हुँदै आएको देखिएको छ। जबकि सूर्या टोबाकोले उत्पादन गरेको खुकुरी चुरोट 10 रुपियाँ प्रति खिल्ली बिक्री वितरण हुँदै आएको छ। सूर्या टोबाकोमा कम्पनीका प्रतिनिधिका अनुसार खुकुरी चुरोटको नक्कली बट्टाहरू भारतबाट उत्पादन भई चोर बाटो भएर नेपाल प्रवेश गरी मधेसका पसलहरू पुर्याउँदै आएको अवस्था छ भने यस विषयमा विभिन्न पसलमा पटक पटक अनुगमन गरी नक्कली चुरोट बेचे कानुनी कारबाहीमा जाने भनेर चेतावनी दिए पनि बिक्री वितरण नरोकिएको बताउनुभयो। उहाँले भारतबाट खुलेआम खुकुरी फिल्टर प्रवेश गराएर सरकारको करोडौं राजस्वको क्षति गराए पनि सम्बन्धित निकाय मौन रहेको बताइएको छ। यता अनुगमनबाट प्राप्त नक्कली चुरोटहरूलाई प्रहरीको जिम्मा लगाइएको छ भने नक्कली चुरोटहरूलाई नष्ट गरिने बताइएको छ। नक्कली चुरोट र सक्कली चुरोटका सम्बन्धमा सूर्या नेपाल प्राली जनकपुर धाम क्षेत्रका एरिया म्यानेजर रूपेश कार्कीले सक्कलीमा गाढा रातो रङ्गको डब्बा छ भने नक्कलीमा कम रातोको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्खौली घरमा पुगेका छन्। महोत्तरी स्थित एकडारा गाउँपालिका 2 मा रहेको बालेनको पुर्खौली घरमा माओवादीले कार्यक्रम आयोजना गरेको थियो। माओवादीको जागरण कार्यक्रममा बोल्दै उहाँले बालेनको घरमा पुग्दा रमाइलो महसुस भएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत महोत्तरी पुगेका प्रचण्डले सबै मिलेर देश बनाउनु पर्ने बताउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महोत्तरीको भिट्टामोर सुक्खा बन्दरगाह निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतीय सिमाना नजिक बनाइने प्रस्तावित सुक्खा बन्दरगाह निर्माण स्थलको अवलोकनपछि जलेश्वर उद्योग वाणिज्य संघले भिट्टामोरमा आयोजना गरेको छलफलमा उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। आफ्नो पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको एउटा उद्देश्य सीमा क्षेत्रका जनताको अवस्था बुझ्न र विकास निर्माणका काम अघि बढाउने उहाँले बताउनु भएको अध्यक्ष दाहालको निजी सचिवालयले जनाएको छ। अध्यक्ष दाहाल समक्ष जलेश्वर उद्योग वाणिज्य संघले ज्ञापन पत्र पनि बुझाएको थियो। कोलकाता बन्दरगाहबाट तेस्रो मुलुकका सामान आयात गर्न जलेश्वर भन्सारबाट एकतर्फी 225 किलोमिटर मात्र रहेको जानकारी गराउँदै संघका अध्यक्ष शिवचन्द्र चौधरीले यो बन्दरगाह मधेसका सबै जिल्लालाई पायक पर्ने स्थान भएको बताउनुभयो। महोत्तरीको गौशालामा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग पूर्ण रूपमा सञ्चालनमा आएको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्र प्रसाद ढकालको लगानीमा उद्योग सञ्चालनमा आएको हो। ढकालको लगानीमा विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि र ऊर्जा क्षेत्रमा लगानी रहेको आइएमई ग्रुपले आजदेखि कागज कारखाना सञ्चालन गरेको छ। नेपाल एन्ड पेपर प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानामा आइएमई ग्रुपको 2 अर्ब रुपियाँ बढी लगानी छ। महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा रहेको यस उद्योगमा सबै नेपाली लगानीकर्ताहरूको लगानी छ। 2078 सालमा शिलान्यास भएको यस उद्योगले निर्माण प्रक्रिया सकिएर गएको पुसदेखि उत्पादन सुरु गरिसकेको छ। नेपालमा वार्षिक झन्डै 1.5 लाख मेट्रिक टन कागज खपत भइरहेको छ। नेपालमा कागज उद्योग नहुँदा अहिले सबै कामका लागि आवश्यक कागज आयात गर्नुपर्ने अवस्था रहेको निजी क्षेत्रले लगानी गरेर अगाडि बढाउन लागि अध्यक्ष ढकालले बताउनुभयो। विद्यालय क्याम्पसमा लेख्ने पढ्ने कपीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्म समेत नेपाल परनिर्भरको अवस्था छ। तर अब उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यक मध्ये झन्डै 40% कागज नेपालमै उत्पादन हुने छ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमै उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ। पथलहिया औद्योगिक करिडोरमा सञ्चालित म्यागन फर्माले 1 अर्ब रुपियाँ लगानी बढाएर इन्जेक्टेबल औषधि पनि उत्पादन गर्ने भएको छ। कम्पनीले फाइल र ड्रपहरू उत्पादन गर्न आवश्यक उपकरण जडान एवं परीक्षण गरिरहेको तथा आउँदो वैशाखदेखि पूर्ण क्षमतामा काम गरी नयाँ औषधि बनाइने फर्माका प्रबन्धन निर्देशक सुधीर प्रकाश मास्केले बताउनुभयो। उद्योगमा थपिएका नयाँ टेल प्लान्टबाट औषधिका भाइल र एम्पुलको उत्पादनका साथसाथै आँखा, नाक र कानमा प्रयोग हुने ड्रप पनि बनाउने उहाँले बताउनुभयो। उहाँका अनुसार कम्पनीले 100 भन्दा धेरै औषधि उत्पादन गर्न सक्ने प्लान्ट स्थापना गरे पनि अहिलेसम्म 20 प्रकारका औषधि मात्र उत्पादनको अनुमति रहेको छ। यसैबीच कम्पनीमा 350 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। गएको आर्थिक वर्षमा 1 अर्ब 26 करोड रुपैयाँ मूल्य बराबरको कारोबार गरेको कम्पनीले चालु आर्थिक वर्षमा 1 अर्ब 40 करोड रुपियाँको कारोबार गर्ने लक्ष्य लिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विकास विरोधीहरूलाई चिन्ने बेला आएको बताउनु भएको छ। बिहिबार महोत्तरीमा Nepal Pulp and Paper Industries प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानाको उद्घाटन गर्दै मन्त्री भण्डारीले पाथिभारा केबल कारको निर्माणमा अवरोध गर्नेहरू विकास विरोधी भएको बताउनुभयो।
घण्टा 6 घन्टा हामी हेरेर जानुपर्ने अवस्था हुन्छ।
उहाँले पाथिभारा केबल कार विकासको एउटा चरण भएको भन्दै यसको विरोधमा स्थानीयहरू भन्दा अरू पनि लागेको बताउनुभयो। मन्त्री भण्डारीले विषय एकातिर तर अर्को विषय झिकेर विरोध गरिरहेको भन्दै स्थानीयहरूले विकास निर्माणको कामलाई साथ दिनुपर्ने बताउनुभयो। उहाँले मनकामना केबल कारको उदाहरण दिँदै मनकामना केबल कार सञ्चालनले धार्मिक आस्था सम्पदा मास्ने काम नगरेको बरु पर्यटन प्रवर्धन, व्यापार व्यवसाय विस्तार गरेको दावी गर्नुभयो। विकासका कार्यक्रमहरूले स्थानीय समुदायहरू नै लाभान्वित हुने भएकोले स्थानीयले स्वागत गर्नुपर्ने बताउनुभयो।
हुन सक्दैन।
मन्त्री भण्डारीले अहिले देशको मुख्य चुनौती दक्ष श्रम शक्तिलाई मुलुकको विकास निर्माण र समृद्धिमा लगाउने रहेको बताउनुभयो। उहाँले देश विकास, समृद्धि र मुलुकको आर्थिक क्रियाकलापमा दक्ष जनशक्तिलाई जोड्न जरुरी रहेको बताउनुभयो। त्यसलाई ध्यान दिएर सरकारले फागुन 26 र 27 गते श्रम तथा रोजगार राष्ट्रिय सम्मेलन आयोजना गरिरहेको बताउनुभयो।
आज यत्रो ठुलो चाहिँ लगानी भएर यत्रो ठुलो चाहिँ फ्याक्ट्री यहाँ बनिराखेको छ। साना साना समस्याहरू होलान्, केही साना साना स्थानीय समस्या होलान्, बसेर सल्टाउन सकिन्छ। तर आज जसरी भनौँ यो चाहिँ फ्याक्ट्रीलाई आज डेडिकेटेड ट्रङ्क लाइनले नगर्दा फेरि अहिले हामी निरीक्षण गरेर उद्घाटन गर्ने बेलामा चाहिँ यहाँ बिजुली त्यो के भन्छ नि अब सप्लाई भइरहेको छैन। यत्रो फ्याक्ट्रीलाई सपोर्ट हुन्छ, त्यो चाहिँ सपोर्ट चाहिँ कुनै पनि यो उसले के भन्छ भने अब हामीले जुन राख्छौँ त्यसले चाहिँ हुन सक्ने स्थिति हुँदैन। त्यो कुराको लागि के छ भने आज यो फ्याक्ट्री आयो, हाम्रो अगाडि एउटा चिनी कारखाना छ, अब कागज कारखाना आयो, यस्ता हजारौँ कारखानाहरू आउँछन्। त्यसलाई हामीले स्थानीय मान्छेले स्वागत गर्नुपर्छ, किनभने त्यसबाट लाभान्वित हामी स्थानीय मान्छे हुन्छौँ। कसैको पनि व्यक्तिगत स्वार्थलाई, कसैको पनि कुनै किसिमको स्वार्थमा चाहिँ नि हामी लागेर हिँड्नु हुँदैन।
मन्त्री भण्डारीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आगामी 26 र 27 गते आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा अघि बढ्ने गरी सम्मेलनको आयोजना गरेको बताउनुभयो।
स्थानीय साथीहरू यो कुरामा।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्र सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति देउवाले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफू समाधानका लागि पहलकदमी गरिरहेको बताउनुभयो। उहाँले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी गराउनुभयो। सभापति देउवाले गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिज्ञ तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो।
पूर्ण सफलताको कामना गर्न चाहन्छु। 2047 साल जेठ 23 गते गठन भएको भूतपूर्व सैनिक सङ्घ नेपाली सेना, भारतीय सेना र बेलायती सेनाका लोकतन्त्रवादी भूतपूर्व सैनिकहरूको साझा संस्था हो। नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष मेघराज पार्टीको केन्द्रीय कार्यालयमा प्रारम्भ भएको छ। सैनिक सङ्घले आगामी दिनमा पनि भूतपूर्व सैनिकहरूको हकहित र अधिकारका लागि महत्त्वपूर्ण कार्य गर्ने नै छ। भूतपूर्व सैनिकको हक साथीहरूको समस्या नभएको होइन, यसमा प्रश्न छु। नेपाली भूतपूर्व सैनिकमा पेन्सनको जुन विभेद छ त्यसप्रति म जानकार छु। समस्या समाधानका लागि म र नेपाली हामी सबै लागिरहनेछौँ। 2007 सालमा नेपाली काङ्ग्रेसको आह्वानमा सञ्चालित स्मरणीय रहनेछ। सबै वर्गको अधिकार सुरक्षित हुन्छ। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ। नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्र नेपाल समृद्ध मुलुक बन्न सक्दछ। सरकारसँग कुरा चलिरहेको छ। यस सम्बन्धमा तपाईँहरूको जे चाहना छ त्यसअनुसार नै अगाडि बढ्ने पनि म विश्वास गर्न चाहन्छु। सरकारसँग पनि कुरा गर्नेछु। धन्यवाद। जय नेपाल।
सभापति देउवाले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए नेपाली काङ्ग्रेस पार्टी बलियो हुने जिकिर गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभारा केबल कार निर्माणमा बाधा पुर्याउने कुराले लगानीकर्ताहरूको मनोबल घटाएको बताउनु भएको छ।
मैले नै सञ्चालन गरेको चाहिँ जस्तो
विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गरिरहेको बेला आन्तरिक लगानीकर्ताहरूलाई लगानी गर्न र विकास निर्माणको काम गर्नबाट रोक्नु भनेको लगानीकर्ताहरूको मनोबल घटाउनु भएको हो।
चाहिँ माध्यम बनाउने
महोत्तरीमा संवाददाताहरूसँग कुराकानीमा अध्यक्ष ढकालले पाथिभारा मन्दिरमा सहज दर्शनका लागि पर्यटन प्रवर्धनका लागि बनाउन लागि पाथिभारा केबल कार निर्माणमा अवरोध सिर्जना गरेर विकास निर्माण काममा बाधा पुर्याउनु गलत भएको बताउनुभयो। उहाँले यस्ता गतिविधिले स्वदेशमै रोजगारी सिर्जना हुने कुरामा पनि समस्या हुने जिकिर गर्नुभयो। अध्यक्ष ढकालले बालबालिका वृद्ध वृद्धालाई सहज पहुँचका साथ दर्शन गर्नका लागि बनाउन लागि केबल कारले जिल्लावासीलाई घरमै बसेर रोजगारी गर्न सक्ने अवस्था सिर्जना हुने बताउनुभयो। यस परियोजना कोशी प्रदेशकै लागि मेगा प्रोजेक्ट बन्ने दावी गर्नुभयो। उहाँले केही राजनीतिक दल र व्यक्तिहरूले गर्दा केबल कार निर्माणमा बाधा पुर्याइरहेको बताउनुभयो। यस्ता गतिविधिले विदेशी र स्वदेशी लगानीकर्तालाई लगानी गर्न निरुत्साहित गरिरहेको उल्लेख गर्नुभयो।
कुराहरू चाहिँ लाई एउटा इन्करेज गरेर चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूलाई पनि गलत हिसाबले चाहिँ व्याख्या गरेर अब चाहे राजनीतिक दल चाहिँ भनौँ अथवा विभिन्न चाहिँ उसको चाहिँ हिसाबमा जुन गरिएको छ यो एकदमै दुःखद चाहिँ हो। त्यसले चाहिँ के देखाउँछ भने वास्तवमा हामी आम पब्लिकमा जुन एउटा आम पब्लिकको फाइदाको लागि, आम पब्लिकको चाहिँ एउटा भन्नाले मनोभावनाको लागि, आम पब्लिकलाई चाहिँ एउटा चाहिँ सेवा दिने हिसाबले जुन भनौँ न अब चाहे राजनीतिक दलको चाहिँ हिसाबबाट भनौँ, चाहे विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नामबाट चाहिँ किन नहोस् भनेर जुन हामी चाहिँ कुरा गरिन्छ र त्यसैको विरोधमा त्यसैलाई चाहिँ फरक हुने हिसाबले जस्तो यहाँले हेर्नुभयो भने 45-50 डिग्रीमा चाहिँ वास्तवमा चाहिँ त्यो जिल्लाका मान्छेहरू विदेशमा काम गर्न बाध्य भएको चाहिँ अवस्था चाहिँ छ। त्यसै गरेर मान्छे चाहेर पनि वास्तवमा त्यहाँ जान नसकेको चाहिँ अवस्था चाहिँ छ र त्यहाँ चाहिँ जुन अहिलेको चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ जुन एउटा चाहिँ त्यो आयोजनाले एउटा चाहिँ भनौँ न कोशी प्रदेशको मात्र चाहिँ नभएर ओभरअल वास्तवमा नेपालको टुरिज्ममा पनि एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने जुन एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ जुन आउन खोजिएको छ, यसले चाहिँ के देखाउँछ भने हामी इन्भेस्टमेन्टलाई चाहिँ ल्याउनको लागि हामी विदेशी देशहरूमा विदेशी इन्भेस्टरहरूलाई आउनुहोस् भनेर हामी एडभोकेसी गरिराखेको चाहिँ छौँ भने एकातिर, अर्कोतिर हामी चाहिँ डोमेस्टिक इन्भेस्टरले नेपालका चाहिँ त्यस्ता सम्भावित ठाउँमा चाहिँ भन्नाले लगानी गरेर रोजगारी सिर्जना गरेर वैदेशिक रोजगारमा जान बाध्य चाहिँ नेपालीहरूलाई रोक्नको लागि आम नेपालीहरूलाई चाहिँ सर्भिस दिने हिसाबले जुन एउटा चाहिँ काम गर्न चाहिँ खोजिएको छ, त्यसको पनि चाहिँ जुन एउटा चाहिँ विरोध गरिएको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ अब एउटा चिन्ताको चाहिँ विषय हो र आउने दिनमा जुन भनौँ न यो हिसाबले जुन बनाउनु हुँदैन, जुन विरोध गरिएको छ, आउने दिनमा उहाँका सन्ततिहरू र आउने चाहिँ उसले पनि वास्तवमा हामीहरूको चाहिँ पुर्खाले अथवा हामीहरूको चाहिँ भनौँ न अग्रजहरूले कस्तो किसिमको चाहिँ भन्नाले यो गलत हिसाबको चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ भाष्य चाहिँ बनाएर वास्तवमा विकास
पाथिभारामा केबल कार बनाउनु पर्ने माग स्थानीयको छ। यसले तीर्थालु र भक्तजनलाई दर्शनका लागि सहज मार्ग हुनेका साथै स्थानीयले रोजगारी पाउने अवसर दिनेछ।
चाहिँ हुन सक्छ भन्ने मलाई लाग्छ।
तीर्थालु र भक्तजन मात्रै नभई आम पर्यटक र सर्वसाधारणको सहजताका लागि केबल कार बनाउनु पर्ने जिकिर स्थानीयको छ। केबल कार बन्दा कुनै धर्म संस्कृति विशेषलाई नभई सबै धर्म र संस्कृतिका आस्थावानलाई फाइदा हुने प्रष्टै छ। अब आर्थिक समाचार। हाल देशमा सञ्चालित बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा कुल 1 खर्ब 20 अर्ब 78 करोड बढी बीमा शुल्क आर्जन गरेका छन्। यो सञ्चालनमा रहेका जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको आर्जन गरेको कुल बीमा शुल्क हो। गत आर्थिक वर्षको यस अवधिको तुलनामा बीमा शुल्क सङ्कलन 10.30% बढेको हो। बीमा कम्पनीहरूको गत आर्थिक वर्षको माघसम्ममा 1 खर्ब 9 अर्ब 51 करोड रुपियाँ बीमा शुल्क आर्जन गरेका थिए। नेपाल बीमा प्राधिकरणका अनुसार बीमा कम्पनीहरूले सङ्कलन गरेको कुल बीमा शुल्क मध्ये जीवन बीमा कम्पनीहरूले 96 अर्ब 1 करोड 18 लाख रुपियाँ तथा निर्जीवन बीमा कम्पनीहरूले 24 अर्ब 77 करोड 70 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेका हुन्। गत आर्थिक वर्षको माघसम्ममा जीवन बीमा कम्पनीहरूले 86 अर्ब 92 करोड 31 लाख रुपियाँ तथा निर्जीवन बीमा कम्पनीहरूले 22 अर्ब 58 करोड 73 लाख बीमा शुल्क सङ्कलन गरेका थिए। यो अवधिमा जीवन बीमा कम्पनीहरूले 20 अर्ब 75 करोड 41 लाख रुपियाँ प्रथम बीमा शुल्क आर्जन गरेका हुन् भने बीमा लेख नवीकरणबाट 75 अर्ब 25 करोड रुपियाँ बीमा शुल्क आर्जन गरेका हुन्। बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्मको तथ्याङ्क अनुसार बीमाको दायरामा आएका कुल जनसङ्ख्या 43.94% मात्र छ। यो म्याग्दी, लघु म्याग्दी र वैदेशिक रोजगार जीवन बीमा लेख सहितको हो। गत आर्थिक वर्षको सोही अवधिमा भने 43.14% जनसङ्ख्यामा बीमा पहुँच पुगेको देखिन्छ। माघसम्म कुल सक्रिय जीवन बीमा लेखको सङ्ख्या भने 1,41,53,848 वटा छन्। त्यस्तै कुल सक्रिय निर्जीवन बीमा लेखको सङ्ख्या 18,21,927 रहेको छ। समीक्षा अवधिमा सक्रिय जीवन बीमा लेखको सङ्ख्या 2.61% तथा कुल निर्जीवन बीमा लेखको सङ्ख्या 6.98% बढेको छ। तर यस अवधिमा कुल जारी भएका जीवन बीमा लेखको सङ्ख्या भने 20.4%ले घटेको प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनख्वा केपी प्रान्तको क्यान्टोनमेन्ट क्षेत्रलाई लक्षित गरी आतंककारीहरूले आक्रमण गर्दा 12 जना सर्वसाधारण र 6 जना आतंककारी मारिएका छन्। अन्य 32 जना घाइते भएका छन्। प्रान्तको बन्नु जिल्लामा सुरक्षा बलको समयमै प्रतिक्रियाका कारण आत्मघाती बमहरूका सहित आतंकारीहरूको समूहले क्यान्टोनमेन्ट क्षेत्रमा प्रवेश गर्ने प्रयास गरेको थियो, तर असफल भएको केपी सरकारका प्रवक्ता मोहम्मद अली सैफले बताउनुभयो कि शक्तिशाली विस्फोटपछि नजिकको भवनहरू र एउटा मस्जिदको छाना भत्किएको छ, जसमा 12 जना सर्वसाधारणको मृत्यु भयो भने 32 जना घाइते भएका छन्। घटनापछि प्रहरी, सुरक्षा बल र उद्धार टोलीको ठूलो टोली घटनास्थलमा पुगेर घाइतेहरूलाई जिल्ला सदरमुकाम अस्पतालमा पुर्याएको छ। धेरैको अवस्था गम्भीर रहेको छ। अस्पताल स्रोतका अनुसार जिल्लाका सबै अस्पतालहरूमा आपतकालीन अवस्था घोषणा गरिएको छ। सामाजिक सञ्जालमा एक सन्देश तहरीक ए तालिबान पाकिस्तानको हफिज गुल बहादुर समूहले आक्रमणको जिम्मेवारी लिएको छ। पाकिस्तानी राष्ट्रपति यासिफ अली जरदारीले आतंकवादी हमलाको कडा निन्दा गर्दै रमजानको पवित्र महिनामा यसलाई एक जघन्य कार्यको रूपमा वर्णन गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा रहेको बन्धकहरूलाई रिहा गर्न प्यालेस्टाइनी विद्रोही समूह हमासलाई अन्तिम चेतावनी दिनुभएको छ। उहाँले इजरायललाई आवश्यक पर्ने सबै सहायता उपलब्ध गराउने अमेरिका तयार रहेको र आफूले भने जस्तो नगरेमा हमासको कोही पनि सदस्य सुरक्षित नहुने भन्दै चेतावनी दिनुभएको छ। व्हाइट हाउसले बन्धकहरूको बारेमा हमाससँग प्रत्यक्ष वार्ता गरिरहेको पुष्टि गरेको केही घण्टापछि ट्रम्पले सामाजिक सञ्जाल मार्फत हमासलाई चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बन्धकहरूको रिहाई सुनिश्चित गर्न अमेरिकाले हमाससँग प्रत्यक्ष वार्ता गरिरहेको पुष्टि गर्नुभएको हो। आतंकवादी संगठनको रूपमा सूचीबद्ध संस्थाहरूसँग प्रत्यक्ष सम्पर्क नराख्ने अमेरिकी नीति अनुसार अमेरिका अहिलेसम्म विद्रोही समूहसँग प्रत्यक्ष संलग्न भएको छैन। तर पछिल्लो समय अमेरिकाले हमासलाई बन्धक रिहा नगरे ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिइरहेको छ। उहाँले बन्धकहरूलाई तात्काल रिहा गर्न र हत्या गरिएका मानिसको सबै शव तुरन्त फिर्ता गर्न हमासलाई आग्रह गर्नुभएको छ। ट्रम्पले गाजामा इजरायल र हमास बीचको पहिलो चरणको युद्ध विराम अन्तर्गत रिहा भएका बन्धकहरूको स्वास्थ्य सहितका अन्य स्थापितको कुरा पनि उठाउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।